नमस्ते सम्पूर्णमा, म राजेश हाल साउदीबाट। सन्चै आरामै हुनुहुन्छ होला हजुरहरू, म पनि ठिकै नै छु। अहिले गर्मी धेरै नै बढेको छ, आफ्नो ख्याल गर्नु होला सबैजनाले। र यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै नै अहिले सप्लाई कम्पनीमा परेर दुःख पाइराख्नु भएको छ र म पनि सप्लाई कम्पनीबाटै हो। आएको 17 महिना भयो, मैले पनि 6-7 महिना धेरै नै दुःख पाएँ। र अहिले कोही पनि यदि नेपालबाट आउँदै हुनुहुन्छ, साउदी आउँदै हुनुहुन्छ भनेदेखि अहिले बुझेर मात्र आउनु होला। यहाँ अहिले साउदीमा धेरै गाह्रो छ, अहिले सप्लाई कम्पनी मात्रै छ। अनि अब मेन पावरले त भन्छ 8 घन्टा ड्युटी, हप्तामा एक दिन छुट्टी, है ओभर टाइम मजाले चल्छ र डाइरेक्ट कम्पनी हो, डराउनु पर्दैन, जानुहोस् भनेर पठाउँछ। यदि यहाँ आएर केही अप्ठ्यारो पऱ्यो भने नि म तपाईँलाई नेपाल झिक्छु, तपाईँको पैसा फिर्ता दिन्छु भनेर पठाउनुहुन्छ। तर यहाँ त्यस्तो केही पनि हुन्न। यहाँ आए पछाडि चाहिँ दुःख सुख 2 वर्ष कटाउनै पर्छ। यहाँ आए पछाडि तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने नि मेन पावरलाई कन्ट्याक्ट गर्नुभयो भने नि मेन पावर कन्ट्याक्ट बिन भएर बस्छ। मेरो हाल पनि सेम त्यस्तै भएको छ। र हामी पनि 10 जना आएको थियौँ, हाम्रो पनि सबैको हाल त्यस्तै नै छ। सप्लाई कम्पनीमा टाइममा सेलरी पनि दिन्न, हामीले 8 घन्टा ड्युटी, हप्तामा एक दिन छुट्टी भनेर आएको हो। हाम्रो 11 घन्टा ड्युटी छ, हप्तामा एक दिन छुट्टी पनि छैन। र सेलरी हामी जो नेपालमा भनेर आएको थियो त्यो सेलरी पनि दिन्न। र हामीले यो काम गर्दैनौँ, हामी यस्तो काम भनेर आएको होइन, हामी जे काम भनेको त्यो काममा हालिदे, नभए हामीलाई घर नेपाल पठाइदे भन्दा पनि अब कम्पनीमा काम छोडियो भने सप्लाई कम्पनीमा यहाँ बस्नै दिन्न र अहिले रुम चेन्ज गरेर लोकेसनै चेन्ज गरेर बस्छ। र अगर यदि तपाईँहरू आएर राम्रै काममा लागेर 2 साल बसेर ल 2 सालमा घर जान्छु भनेर आउनुभयो भने सप्लाई कम्पनीमा कामबाट निकालेर एक दुई महिना राखेर आफ्नै पैसाले खाना खर्च गरेर बस्नुपर्छ। त्यही भएर अहिले धेरै नै गाह्रो छ। कोही पनि कन्ट्री होस्, दुबई, साउदी, कतार कहीँ पनि होस्, अहिले सप्लाई कम्पनी धेरै नै छ। र मेन साउदीमा चाहिँ धेरै अप्ठ्यारो छ, अहिले धेरै नै सप्लाई कम्पनी छ। त्यसैले बुझेर मात्र आउनुहोला। कोही पनि आउँदै हुनुहुन्छ भने आत्तिएर नआउनु होला, ए यस्तो राम्रो रहेछ, मेन पावरले यस्तो भनेको थियो, राम्रो कम्पनी रहेछ, म जान्छु भनेर नआउनु होला। यहाँ आए पछाडि मर्नु न बाँच्नु बनाइदिन्छ हाम्रो मेन पावरले। र म के भन्न चाहन्छु भने हाम्रो नेपालमा कति पनि मेन पावर हुनुहुन्छ, त्यो मेन पावरहरूलाई म के भन्न चाहन्छु भने पैसा कमाउने हो, साँचो बोलेर, राम्रो बोलेर, राम्रो गरेर पनि पैसा कमाउन सकिन्छ। यो दुनियाँको भविष्यमा खेलेर, जिन्दगीसँग खेलेर, झुटो बोलेर चाहिँ पैसा नकमाइदिनु होला। जे हो सत्य त्यो बोल्नु होला। अब उहाँबाट भन्नुहुन्छ तपाईँहरूले 8 घन्टा ड्युटी राम्रो छ कम्पनी, सबै सुविधाले भरिपूर्ण छ कम्पनी, जानुहोस् एकदम राम्रो छ भनेर पठाउनुहुन्छ। यहाँ आएर त्यस्तो केही पनि हुन्न। र यहाँ हामीलाई अप्ठ्यारो पऱ्यो सर ल झिक्नु भनेर फोन गर्दा नि कन्ट्याक्ट बिन भएर बस्नुहुन्छ। त्यही भएर म के भन्न चाहन्छु भने हाम्रो मेन पावरहरूलाई जे हो सत्य त्यही बोलेर पठाइदिनु होला। आउने मन हुने आउनुहुन्छ र मन नहुने आउनुहुन्न। कतिको स्थिति नाजुक हुन्छ, एकदमै नाजुक हुन्छ। बुढा भएको बाबुआमाहरूलाई छोडेर, आफ्नो घर परिवारलाई छोडेर, ऋणहरूसँग ऋण लिएर यहाँ साउदी आउँदाखेरि नभने जस्तो काम, नभने जस्तो सेलरी हुँदाखेरि यहाँ मान्छे मर्नु न बाँच्नु हुन्छ। 6-7 महिना कामै नदिइकन राख्छ यहाँ सप्लाई कम्पनीले। मलाई नि 7 महिना राखेको कामै नदिइकन र बल्ल काममा लगाइदियो। अहिले 17 महिना भयो म पनि साउदी आएको। त्यही भएर मेन पावरको जति पनि हाम्रो नेपालमा मेन पावर हुनुहुन्छ, राम्रोसँग सत्य जे हो सत्य त्यो बोलेर मात्र पठाउनुहोस्। कसैलाई पनि कसैको पनि त्यही यसो हुनाले मैले भन्छु राम्रोसँग जे हो सत्य त्यो बोलेर पठाइदिनु होला। र कोही पनि आउँदै हुनुहुन्छ भने साउदी, अहिले ठाउँ ठाउँमै सप्लाई कम्पनी छ हरेक देशमा। र मेन भनेको साउदीमा धेरै नै गाह्रो छ। अब नआउनु त म भन्न सक्दिनँ, हाम्रो देशमा रोजगार छैन, अब घर परिवारलाई पाल्नै पर्यो, आफ्नो देश छोड्नै पर्छ, हाम्रो यो बाध्यता नै हो। कोही पनि रहरले यहाँ आउनुहुन्न, आफ्नो देश छोड्न कसैको पनि रहर हुन्न। र कोही पनि यदि आउँदै हुनुहुन्छ भने, साउदी आउँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर मेन पावरलाई पनि राम्रोसँग भन्नु। र मेन पावरले कुनै अब पेपरहरू दियो भने, कम्पनीको नाम दियो भने, अगर नदिएको खण्डमा पनि कुन कम्पनी हो, हामी जाने कम्पनीको नाम भन्नु भनेर तपाईँहरूले गुगलमा सर्च गरेर तपाईँले बुझ्न सक्नुहुन्छ। र तपाईँहरूको आफन्तहरू कोही हुनुहुन्छ भनेदेखि यहाँ विदेशमा साउदीमा हुनुहुन्छ भने पनि यो कम्पनी कस्तो छ के छ भनेर बुझेर मात्रै आउनु होला। यहाँ धेरै नै दुःख, कतिजना यहाँ रोड रोडमा हिँडेको पनि हाम्रै नेपाली दाजुभाइहरू रोड रोडमा हिँडेको पनि देखेको, रुँदै बस्नु भएको पनि देखेको। मैसँग आएको पनि 10 जना साथीभाइमा अहिले दुई चारजनालाई कामै दिए होइन, यत्तिकै राखेको न पैसा सेलरी दिन्छ, काम गरेर आएको आएर यहाँ राखेको, अब त्यही पनि सेलरी पनि दिए होइन, खाना पनि दिन्न। त्यही भएर चाहिँ साउदी आउँदा चाहिँ राम्रोसँग बुझेर मात्रै आउनु होला। र म पनि आएको धेरै त भएन, बल्ल 17 महिना भयो। अगर कोही पनि आउँदै हुनुहुन्छ र केही बुझ्न चाहनुहुन्छ भने मैले जानेको कुरा तपाईँहरूलाई सेयर गर्नेछु। र यो भिडियो जति सक्दो सेयर गरेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू माझ पुऱ्याइदिनु होला र हाम्रो मेन पावरहरूको माझ पुऱ्याइदिनु होला। अब म चाहिँ यो आफूले दुःख पाएको भएर तपाईँहरूलाई, ताकि मेरो जस्तो दुःख अरूले नभोगुन् भनेर मैले यो भिडियो बनाएको। मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला।